How to start content creation, हैन। आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गर्ने कि हामी चाहिँ कन्टेन्ट क्रिएसन कसरी हामी चाहिँ स्टार्ट गर्ने, हैन। लाइक अब कन्टेन्ट क्रिएसन अहिलेको टाइममा धेरै नै हाई डिमान्ड स्किल्स रहेको छ, हैन। यसमा चाहिँ जबको भ्याकेन्सी पनि धेरै आउँछ र यदि हामी चाहिँ आफ्नैको लागि कन्टेन्ट क्रिएसन गर्छौँ भने हामी चाहिँ कसरी गर्ने, त्यो सबै कुरा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गर्नेछौँ। So let's begin our video. So हाम्रो चाहिँ फर्स्ट स्टेप रहेको छ चुज अ क्लियर निच, हैन। सबभन्दा पहिला हामीले चाहिँ एउटा क्लियर निच चुज गर्नुपर्छ, हैन। Pick one topic you can consistently talk about, हैन। तपाईँले चाहिँ एउटा टपिक चुज गर्नुपर्छ जसमा चाहिँ तपाईँ कन्सिस्टेन्सी रूपमा चाहिँ त्यसमा चाहिँ डिस्कस गर्न सक्नुहुन्छ, हैन। अब इक्जाम्पलको लागि एजुकेसन भइदियो, हैन। अब एजुकेसनमा चाहिँ एसईई भइदियो वा +2 भइदियो वा स्टडी टिप्सहरू भयो, हैन। तपाईँले चाहिँ कुनै एउटा निच, एउटा क्याटेगोरी चाहिँ चुज गर्नुपर्छ वा बिजनेस आइडिया इन नेपाल भइदियो, हैन। टेक स्ल्यास अब एआई टुल्सहरू भइदियो, त्यसपछि मोटिभेसन वा पर्सनल ग्रोथ टिप्स भइदियो, हैन। अर्को रहेको छ इन्टरटेनमेन्ट वा लाइफस्टाइल भइदियो, हैन। सो यहाँ चाहिँ हामीसँग क्याटेगोरी चाहिँ डिफ्रेन्ट टाइप्स अफ छ, हैन। तपाईँले चाहिँ कुन बेटर लाग्छ, जुन क्याटेगोरीमा चाहिँ तपाईँ बेटर वेमा चाहिँ वर्क गर्न सक्नुहुन्छ, बेटर वेमा चाहिँ बोल्न सक्नुहुन्छ, हैन, त्यो चुज गरेर चाहिँ त्यसमा चाहिँ वर्क गर्नुपर्छ। अब रुल चाहिँ के हो त, don't start broad, हैन, स्टार्ट स्पेसिफिक। अब हामी चाहिँ सोच्छौँ कि हामी चाहिँ धेरै काम गर्छौँ, हैन, मल्टिपल यताउति धेरै कामहरू चाहिँ हामी गरिहाल्छौँ, त्यस्तो चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ एउटा चाहिँ स्पेसिफिकबाट चाहिँ हामीले चाहिँ स्टार्ट गर्नुपर्छ। सो फर्स्ट स्टेप रहेको छ चुज अ क्लियर निच, हैन। सबभन्दा पहिला चाहिँ तपाईँको जुन निच छ यो चाहिँ क्लियर हुनु पर्यो। अर्को रहेको छ चुज प्लेटफर्म, हैन। सबभन्दा पहिला त्यसपछि चाहिँ तपाईँले एउटा चाहिँ प्लेटफर्म चुज गर्नुपर्छ। Start with one main platform। सबभन्दा पहिला हामीले चाहिँ एउटा मेन प्लेटफर्मबाट स्टार्ट गर्नुपर्छ, हैन। वा त युट्युब भइदियो, टिकटक भइदियो वा इन्स्टाग्राम भइदियो, हैन। हामी चाहिँ जुनसुकै सिलेक्ट गर्छौँ एउटामा हामीले चाहिँ फुल टाइम फोकस गर्नुपर्छ। अब युट्युबमा चाहिँ तपाईँ मेनली चाहिँ लङ टर्म करियर, हैन, प्लस इन्कम चाहिँ हुन्छ। टिकटक वा युट्युब सर्ट्समा चाहिँ फास्ट ग्रोथ हुन्छ र इन्स्टाग्राम रिल्सबाट ब्रान्डिङ प्लस रिच पनि आउँछ भने यो सब पनि धेरै चाहिँ इम्पोर्टेन्ट प्लेटफर्महरू होइन। तपाईँ चाहिँ जसलाई पनि चाहिँ एउटा मेन बनाएर चाहिँ त्यसमा वर्क गर्नु, साइड बाई साइड चाहिँ तपाईँ अन्य प्लेटफर्ममा पनि चाहिँ वर्क गर्न सक्नुहुन्छ। बेस्ट बिगिनर कम्बो, होइन, युट्युब प्लस सर्ट्स, होइन। यदि चाहिँ तपाईँ बिगिनर हुन्छ भने चाहिँ तपाईँ युट्युब स्टार्ट गर्नु प्लसमा सर्ट्स पनि बनाएर चाहिँ इन्स्टाग्राम, टिकटकहरूमा पनि हाल्न सक्नुहुन्छ। सो हाम्रो सेकेन्ड स्टेप यो नै रहेको छ कि तपाईँले चाहिँ एउटा प्लेटफर्मलाई चुज गर्नुपर्छ। त्यसपछि थर्डमा रहेको छ सेटअप बेसिक टुल्स, होइन। त्यसपछि अब चाहिँ केही बेसिक टुल्सहरूलाई सेटअप गर्नुपर्छ, होइन। You do not need expensive equipment। तपाईँलाई चाहिँ धेरै महँगो महँगो इक्विपमेन्टहरू चाहिएन। मिनिमम सेटअप, तपाईँ चाहिँ मिनिमम सेटअपबाट पनि चाहिँ वर्क स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै अब स्मार्टफोन भइदियो, होइन, गुड राम्रो छ भने धेरै राम्रो, होइन। स्मार्टफोन भइदियो, क्यापकट वा भिएन भिडियो एडिटर जसबाट चाहिँ तपाईँ भिडियो एडिटिङ गर्नुहुन्छ। त्यसपछि क्यानभा आउनु पर्यो जसबाट चाहिँ तपाईँ चाहिँ थम्बनेल वा डिजाइन्सहरू जेनेरेट गर्न सक्नुहुन्छ। र त्यसपछि कुरा आउँछ माइक। यो चाहिँ अप्सनल हो तर धेरै हेल्पफुल। यदि चाहिँ तपाईँको माइक्रोफोन बेटर छ भने तपाईँको क्वालिटी चाहिँ धेरै बेटर आउँछ भने तपाईँसँग यो सब छ भने धेरै राम्रो, होइन। तपाईँको चाहिँ सेटअप कम्प्लिट भयो, अब चाहिँ तपाईँ आफ्नो जर्नी स्टार्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब फोर्थ नम्बरमा रहेको छ लर्न बेसिक कन्टेन्ट स्ट्रक्चर, होइन। त्यसपछि अब चाहिँ कन्टेन्ट क्रिएसनको चाहिँ बेसिक स्ट्रक्चरहरू हामीले चाहिँ बुझ्नुपर्छ। लाइक अब एभ्री गुड भिडियोज हेज, होइन, सबै राम्रो भिडियोजहरूमा चाहिँ के के हुन्छ त, तिनवटा कुरा हुन्छ। फर्स्टमा हुन्छ हुक, त्यसपछि मेन भ्यालु, त्यसपछि एन्डिङ, होइन। अब हुकमा चाहिँ फर्स्ट 3देखि 5 सेकेन्डको कुरा आउँछ, होइन। त्यसपछि मेन भ्यालुमा चाहिँ स्टोरी, टिप्स वा एक्सप्लेनेसन, होइन, जे जे छ त्यो सबै कुरा आउँछ। एन्डिङमा चाहिँ समरी वा कल टु एक्सन, होइन, लाइक अब सब्सक्राइब this video, होइन, subscribe this channel, like this video, धेरै कुरा चाहिँ यस्तो कल टु एक्सन जस्ता वर्ड्सहरू आउँछ, होइन। यो सब चाहिँ हामीले गर्नुपर्छ। त्यसपछि अब इक्जाम्पलको लागि हामी हेरौँ, होइन, three business idea student can earn है, can start in Nepal। So यो सब के भयो त, एउटा चाहिँ स्ट्रक्चर भयो, होइन। यो टपिकमा हामी चाहिँ हुक दिने, मेन भ्यालु दिने र एन्डिङ पार्ट दिने, तिनवटै हामी चाहिँ कम्बाइन गर्छौँ भने हाम्रो चाहिँ कन्टेन्ट बनिहाल्छ र यही हिसाबले चाहिँ कन्टेन्टको स्ट्रक्चर डिफाइन हुन्छ। अब फिफ्थ नम्बरमा रहेको छ स्टार्ट क्रिएटिङ, don't wait, होइन। अब यति कुरा भइसकेपछि अब चाहिँ फाइनली पालो आउँछ जहाँ हामी चाहिँ क्रिएटिङ स्टार्ट गर्ने, न कि हामी चाहिँ वेट गर्ने कि मसँग चाहिँ पर्फेक्ट फोन, मसँग पर्फेक्ट इक्विपमेन्ट भइहाल्छ, त्यसपछि म मात्रै चाहिँ स्टार्ट गर्छु। त्यस्तो चाहिँ कहिले पनि थिङ्क नगर्नु होला, होइन। तपाईँसँग जे इक्विपमेन्ट छ, जे फेसिलिटी छ, त्यसैबाट चाहिँ सबभन्दा पहिला स्टार्ट गर्ने। First 10 to 20 videos will be low quality, होइन। फर्स्टको चाहिँ 10देखि 20 भिडियोज हुन्छ, त्यो चाहिँ लो क्वालिटीको हुन्छ र बिस्तारै बिस्तारै हामी चाहिँ पर्फेक्ट हुँदै जान्छौँ। Focus on learning, होइन, हामीले चाहिँ लर्निङमा फोकस गर्नुपर्छ, not perfection, होइन। हामी चाहिँ बिस्तारै बिस्तारै सिक्दै सिक्दै हामी चाहिँ त्यो गर्ने, न कि हामी यस्तो नसोच्ने हामी चाहिँ सबै कुरा गरिहाल्छौँ, पर्फेक्ट भइहाल्छौँ, तब चाहिँ मात्रै स्टार्ट गर्छौँ। हामीले चाहिँ सिक्दै सिक्दै हामी चाहिँ त्यो स्टेजमा हामी चाहिँ पुग्छौँ। त्यसपछि अर्को रहेको छ पोस्ट रेगुलर, होइन। हामीले चाहिँ सधैँभरि चाहिँ पोस्ट गर्नुपर्छ, होइन। 3देखि 5 videos per week recommended। यदि चाहिँ तपाईँलाई सिरियसली भएर चाहिँ वर्क गर्नु छ भने तपाईँले चाहिँ एटलिस्ट 3 देखि 5 भिडियो चाहिँ तपाईँले विकलीमा चाहिँ पोस्ट गर्नुपर्छ। अब 6मा रहेको छ स्टडी what works. त्यसपछि अब बिस्तारै बिस्तारै चाहिँ तपाईँले स्टडी पनि गर्नुपर्छ, के के वर्क गर्छ हैन। तपाईँले चाहिँ के कुरा चेक गर्नुपर्छ त, which video get more views हैन, कुन भिडियो चाहिँ धेरै भ्युज जेनेरेट गर्यो, what title and thumbnail attract clicks हैन, कुन टाइटल र थम्बनेल्सले चाहिँ बढी क्लिक एट्र्याक्ट गर्छ, which topics people engage with हैन, कुन टपिकबाट चाहिँ मेरो तपाईँको सब्सक्राइबरहरू चाहिँ इङ्गेज छ। त्यसपछि then repeat successful pattern, त्यसपछि चाहिँ जुन चाहिँ सक्सेसफुल प्याटर्न छ त्यसलाई चाहिँ तपाईँले रिपिट गर्नुपर्छ हैन। जस्तो टाइपको रिजल्ट आएको छ त्यही हिसाबको चाहिँ अझै कन्टेन्टहरू बनाउने। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ improve one skill at a time हैन। त्यसपछि अब बिस्तारै बिस्तारै चाहिँ तपाईँलाई स्किल्सलाई पनि इम्प्रुभमेन्ट गर्नुपर्छ हैन। फोकस इन अर्डर, लाइक अब कन्टेन्ट आइडिया हैन, के के रहेको छ त कन्टेन्ट आइडियाज, त्यसपछि स्क्रिप्टिङ, त्यसपछि एडिटिङ, त्यसपछि थम्बनेल्स, त्यसपछि अडियन्स रिटेन्सन हैन। यो सबै कुरामा चाहिँ तपाईँले स्टेप बाई स्टेप चाहिँ सबैमा चाहिँ फोकस गर्नुपर्छ, तब चाहिँ तपाईँको कन्टेन्टको क्वालिटी धेरै नै बेटर बन्दै जान्छ। त्यसपछि रहेको छ बिल्ड कन्सिस्टेन्सी सिस्टम हैन। त्यसपछि अब चाहिँ तपाईँले एउटा कन्सिस्टेन्सी सिस्टम क्रिएट गर्नुपर्छ हैन। लाइक अब मेक विकली सेड्युल हैन, तपाईँ विकली सेड्युल बनाउनु हैन, batch record videos in one day हैन, त्यसपछि किप आइडियाज रेडी नोट्स। त्यसपछि अब चाहिँ प्लानिङ गर्नुपर्छ कि मलाई चाहिँ कुन भिडियो कुन डेटमा हाल्नु छ हैन, कहिले चाहिँ सुट गर्ने, कुन आइडियामा चाहिँ के गर्ने हैन, त्यसपछि स्क्रिप्टिङहरू कुरा आउँछ, त्यो सबै चाहिँ तपाईँले गरिराख्नुपर्छ। अब 9 नम्बरमा रहेको छ स्टार्ट ग्रोइङ अडियन्स हैन। अब चाहिँ पालो आउँछ अडियन्सलाई ग्रो गर्नको लागि है। अब यसमा चाहिँ हामी चाहिँ रिप्लाई टु कमेन्ट्स, यसमा चाहिँ हामीसँग जति पनि कमेन्ट्सहरू आउँछ त्यो सबैको हामी चाहिँ रिप्लाई गर्ने। त्यसपछि रहेको छ युज ट्रेन्डिङ टपिक्स केयरफुल हैन, जुन चाहिँ ट्रेन्डिङ टपिक्सहरू छ त्यो सबैमा चाहिँ वर्क गर्ने। मेक सिरिज बेस्ड कन्टेन्ट हैन, त्यसपछि हामी चाहिँ एउटा सिरिज बेस्ड हामी चाहिँ कन्टेन्ट बनाउने, ताकि चाहिँ हाम्रो चाहिँ जुन अडियन्स हुन्छ त्यो चाहिँ धेरै इङ्गेज हुन्छ र हाम्रो चाहिँ भिडियोजमा धेरै वाच गर्छ र त्यसमा चाहिँ टाइम स्पेन्ड गर्छ। अब 10th नम्बरमा रहेको छ मोनेटाइज लेटर हैन। त्यसपछि अब सबै कुरा भइसकेपछि अब पालो आउँछ मोनेटाइज गरेर पैसा इन्कम गर्नु हैन। आफ्टर ग्रोथ, यदि चाहिँ तपाईँ ग्रोथ भइहाल्छ भने तपाईँ चाहिँ युट्युबको एडको थ्रु चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ, स्पोन्सरसिपबाट चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ र एफिलिएट लिङ्कबाट पनि चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ, वा तपाईँ कोर्स वा सर्भिसेस बेचेर पनि चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सो यति कुरा रहेको छ हैन। अब यति कुरा चाहिँ भइसकेपछि अब चाहिँ तपाईँलाई रफली चाहिँ आइडिया भइसक्यो होला कि चाहिँ तपाईँ कन्टेन्ट क्रिएसन कसरी स्टार्ट गर्न सक्नुहुन्छ। सो यति कुरा रहेको छ नि। यदि चाहिँ तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्यो भने हामीलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।